सब्जीमा आलु, अचारमा आलु, जुनसुकै सब्जीमा पनि आलु सजिलै मिल्ने गर्छ। हरेक नेपालीको भान्सामा आलु हुने गर्छ। आलु बिना त कुनै पनि सब्जी एक्लो भएको महसुस हुने गर्छ। आलु स्वास्थ्यका लागि फाइदा तथा मोटाउन धेरै मद्दत गर्ने गर्छ। तर त्यही हामीले खाने आलु विषाक्त त छैन? आलु कस्तो खानु हुँदैन, यस्ता आलुले के कस्ता रोग लाग्न सक्छन् भन्ने कुराको जानकारी आजको भिडियोमा दिँदैछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। ल सुरु गरौँ। आलुको सामान्य रङभन्दा परिवर्तन भएको, जस्तै रातो खैरो आलुको रङबाट फरक हरियो, बैजनी वा कालो छ भने यस्तो आलुमा न्युरोटक्सिनको मात्रा बढ्न गई आलु विषाक्त हुने गर्दछ। थाहा पाइराखौँ कस्तो आलु खाँदा के के समस्या आइपर्छन्। हरियो आलु नखानुहोस्, क्यान्सर हुन सक्छ। आलुको रङ त्यति बेला हरियो हुन्छ जब आलु माटो बाहिर निस्किन्छ र सूर्यको किरण सिधै आलुको दानामा पर्न गई सोलानिन लेभल बढ्न जान्छ र हरियो रङमा परिवर्तन हुन्छ। के कस्ता असर देखिन्छन् त? आलुमा क्लोरोफिल र सोलानिन नामक एसिडको मात्रा बढी छ भने यस्तो आलुको सेवनले उल्टी हुने, डायरिया हुने, टाउको दुख्ने र क्यान्सरसम्म हुन सक्छ। हरियो रङको आलु सेवन गरेको 30 मिनेटदेखि ग्यास्ट्रोइन्टेस्टाइनल र न्युरोलोजिकल लक्षण सबैभन्दा पहिले देखा पर्दछ।
8 देखि 12 घण्टामा।
चाउरी परेको आलु नखानुहोस्। कहिलेकाहीँ धेरै समय आलु भण्डारण गरेर राख्दा चाउरी पर्छ। चाउरी परेको आलु स्वास्थ्यका लागि हानिकारक हुन्छ, किनभने यसको सेवनले शरीरमा टक्सिन फैलन थाल्छ। टुसा उम्रिएको आलु पनि नखानुहोस्। हामीले बजारबाट ल्याउने आलु उम्रिएको हुन्छ। कतिपयले रोप्न राखेको आलु पनि मानिसले तरकारी खानका लागि प्रयोग गर्छन्, तर उम्रिएको आलुको बिउको लागि मात्र प्रयोग गर्नुहोस्। उम्रिएको आलुमा सोलानिन र गाइकोलोकाल्डस नामक एसिड उत्पन्न भएको हुन्छ। यसले मानिसको स्नायु प्रणालीमा असर गर्छ। आज तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा दिनुहोला र यस्तै थप कृषि भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल एडभान्स फार्मिङ टेक्नोलोजीलाई सब्सक्राइब गर्नुहोला र सँगै आउने घन्टीलाई पनि दबाउनुहोला। धन्यवाद।